दोस्रो विश्वयुद्ध सकिएपछि गाउँघरका अधिकांश युवाहरू जस्तै मेरा बाबा पनि मलेसियामा ब्रिटिस सेनाको सिपाहीका रूपमा भर्ती हुनुभएछ। नेपालीहरूले सन् 1816 को नेपाल अङ्ग्रेज युद्धपछि ब्रिटिस सेनामा काम गर्न थालेको कुरा त सबैलाई थाहा नै छ। उति बेलाको मलाय ब्रिटिस साम्राज्यको एउटा उपनिवेश थियो र त्यति बेलाको मलायमा कम्युनिस्ट विद्रोहीलाई दबाउनका लागि ब्रिटिस सरकारले गोर्खाली सेना प्रयोग गरेको थियो। म 2 वर्षको हुँदा बाबा र आमासँग बुई चढेर मलाय हालको मलेसिया गएको रहेछु। त्यति बेला म्याग्दीबाट हिँडेर बुटोलसम्म जानु पर्थ्यो रे। बुटोलबाट ट्रक चढेर भैरहवा र बोर्डरबाट रेल चढेर गोरखपुर हुँदै कलकत्तासम्म अनि कलकत्ताबाट भने हवाईजहाज चढेर मलेसिया गएको कुरा बाबाले भन्नुभएको थियो। मलाई मलेसिया गएको, त्यहाँ बसेको र घुमेको केही पनि सम्झना छैन। म आमा र बाबासँग आर्मी क्याम्पभित्र 3 वर्ष बसेको रहेछु र 5 वर्षको हुँदा नेपाल फर्केको रहेछु। यी सबै कुरा धेरै पछि बाबाले मलाई भन्नुभएपछि मात्र थाहा भएको हो। गाउँले जीवनको सुरुका दिनहरू सम्झिँदा मलाई बाजेसँग गाईगोठमा बसेको बेलादेखि नै याद आउँछ। बाजे सधैँ नै गोठमा बस्नुहुन्थ्यो। उहाँ घरमा बस्नुभएको मलाई थाहा छैन। म पनि बाजेसँग गोठमै बस्थेँ। गोठमा केही गाई थिए। दिउँसो मलाई गोठमै छोडेर बाजे घाँस काट्न जङ्गलतिर जानुहुन्थ्यो। मेरो काम नजिकैको खोलामा गएर काठको ठेकीमा पानी भरेर ल्याउने, गाईका साना बाछाहरूलाई पानी खुवाउने र घाँस हालिदिने हुन्थ्यो। दिनभरि नै गोठको वरिपरि खेल्दा निकै रमाइलो लाग्थ्यो। घरमा बजे, आमा, बाबा, फुपूहरू बस्नुहुन्थ्यो र उहाँहरू सधैँ नै बारीमा मकै, कोदो, जौ, आलु लगाउने काममा व्यस्त हुनुहुन्थ्यो।